नमस्कार, मिसन प्लसको नयाँ एपिसोडमा यहाँहरूलाई फेरि पनि स्वागत छ। हिजो अस्तिका दिनहरूमा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर तपाईँहरूमा आज प्रस्तुत भइसकेका छौँ। आज भने हामी यति बेला तारकेश्वर नगरपालिका 6 धर्मस्थलीमा छौँ। यहाँ एकजना दाइसँग हामी विशेष कुराकानी गर्नेछौँ। एकदमै कृषि फार्म, सानो उमेरमा कृषि फार्म चलाएर बसिरहनु भएको छ। अझ टमाटर खेती त एकदम धेरै गर्नुभएको छ। पहिला त हामी उहाँसँग कुरा गर्छौँ, उहाँलाई हाम्रो भिडियोमा स्वागत गर्छौँ। स्वागत छ दाइ।
हजुर नमस्ते, मेरो नाम चाहिँ मनोज बस्नेत।
हजुरको
म चाहिँ यस बस्नेत बस कृषि फार्म प्राइभेट लिमिटेडको चाहिँ सञ्चालक अनिखेर कृषक पनि भनौँ।
कति समय भयो दाइ हजुरले यो कृषि क्षेत्रमा लागेको?
म विगत 7 वर्षदेखि चाहिँ कृषि क्षेत्रमा लागिरहेको छु। पहिला चाहिँ हामी कुखुराबाट सुरु गरेको, अहिले चाहिँ हामी गोलभेडा तरकारी खेती, बेर्नाहरू बिक्री वितरण गर्नेतिर पनि लागिरहेका छौँ।
हाम्रो यो फार्ममा गोलभेडा तरकारी भन्नुभयो, के के पाउँछ हामीसँग अहिले?
हाम्रो मेन त हाम्रो यो मुख्य बाली भनेकै गोलभेडा हो। अनि गोलभेडा बाहेक अरू हरियो सागहरू, धनियाँ, यस्ता सानोतिनो कुराहरू पनि उत्पादन।
गोलभेडा भन्नुभयो, अहिले हामी लगभग कतिको सङ्ख्यामा हामी गोलभेडाहरू छ, बेर्नाहरू यो लगाइरहनु भएको छ?
अहिले लगभग लगभग हाम्रो 7 देखि 8 हजारसम्म बिरुवा चाहिँ यहाँ लगाइरहेको छ।
यसलाई बजारीकरण चाहिँ कसरी गर्ने गर्नुभएको छ? अहिले सिजन पनि हो गोलभेडाको,
अहिले सिजन त हो, तर हाम्रो यो पहाडी भेगमा, यता उपत्यका भेगमा लागि चाहिँ अहिले होइन उपयुक्त। हाम्रो चाहिँ लगभग लगभग वैशाख जेठबाट चाहिँ सिजन सुरु हुन्छ। अहिले चाहिँ अफ सिजनै भनौँ न यहाँको लागि चाहिँ। टनेलको गोलभेडा भनेको चाहिँ एकदम अफ सिजन खेतीको रूपमा यता उपत्यकाको लागि चाहिँ मानिन्छ। अहिले त्यही हो, अहिले धेरै उत्पादन त हुँदैन। अहिले चाहिँ त्यही 10-12 क्रेट जति
दिनको कि महिनाको?
दिन बिराएर।
दिन बिराएर।
हजुर हुन्छ।
अब जुन 7-8 हजारको सङ्ख्यामा छ हामीसँग यो बोटहरू भन्नुभयो, एक बोटमा लगभग हाराहारी कति केजी जति यो टमाटरहरू फल्ने गर्छ?
त्यही म्याक्सिमम् उत्पादन गर्नेहरूले 10-12 केजीसम्म नै उत्पादन गर्नुहुन्छ। अब हाम्रो त यहाँको माटोमा जति उ दिनुपर्ने हो, हामीले जैविक वस्तुहरू दिनुपर्ने हो होइन, मल खाद्य तत्त्व पुऱ्याउनु पर्ने हो, पुऱ्याउनु नसकेको अवस्थामा चाहिँ त्यही हाम्रो अहिले सामान्यतः 5 देखि 7 केजीसम्म, म्याक्सिमम् 7 केजीसम्म चाहिँ उत्पादन हुन्छ।
के छ यसको टमाटरको प्रजाति पनि हुने गर्छ?
यसको जातहरू धेरै हुन्छन्।
यो अहिले हामीसँग भएको कुन प्रजाति पर्यो?
हाम्रो यहाँ भएको चाहिँ यो यहाँ चाहिँ मैले अहिले नयाँ फेजको लागि चाहिँ कुन चाहिँ उपयुक्त हुन्छ भनेर यो मैले यो अक्सिजनै निकाल्ने भनेर यो ट्रायल गरेको। यहाँ चाहिँ दुई तिन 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 प्रकारको छ। एउटा सर्वश्रेष्ठको छ होइन, सर्वश्रेष्ठको तर जात चाहिँ एउटै हो, फेरि सृजना हो। एउटा सर्वश्रेष्ठ कम्पनी चाहिँ मैले ट्रायलमा गरिरहेको छु कि। जस्तो यहाँ तलतिर देख्नुभयो भने यो चाहिँ सर्वश्रेष्ठको छ। यतापट्टि हाम्रो केदार बुढाथोकी भनेको, डाक्टर केदार बुढाथोकी भनेको चाहिँ हाम्रो यो सृजना जात उत्पादन गर्ने उहाँकोबाट पनि ल्याएर हामीले यहाँ गरिरहेका छौँ। अर्को भनेको गोर्खा सिड, तिनीहरूको गरी तिनवटाको चाहिँ हामीले यहाँ ट्रायल गरिरहेका छौँ।
यसको परिमाण कस्तो निस्क्यो त? राम्रो निस्क्यो कि के छ?
तुलनात्मक रूपमा यिनीहरूको विशेषता फरक फरक रहेछ कि। जस्तो त्यो सर्वश्रेष्ठको भन्यो भने अलिकति लङ टर्मसम्म उत्पादन लिइरहने हो, तर थोरै थोरै लिइरहने हो भने चाहिँ सर्वश्रेष्ठ गर्दा राम्रो उपयुक्त। एकैचोटि निकाल्नको लागि चाहिँ गोर्खा सिडले चाहिँ अलिकति एकैचोटि निकाल्दो रहेछ। अनि अलिक फरक फरकमा
व्यावसायिक हिसाबले चाहिँ कुन फाइदा हुँदो रहेछ? अब एकैचोटि कि त्यो थोरै थोरै के छ?
होइन, व्यावसायिक रूपमा चाहिँ हामीलाई आइरहेकै राम्रो। जस्तो मूल्य त फ्लक्चुएट भइरहन्छ नि त, कहिले तल कहिले माथि भइरहन्छ। त्यो गर्दाखेरि समग्रमा चाहिँ हामीलाई त प्रफिट नै हुनुपर्ने हो। त्यो गर्दाखेरि आइराख्ने खालको बिरुवा लगाइयो भने चाहिँ राम्रो हुन्छ।
त्यसले उत्पादन पनि बढाइदिने भयो।
त्यसले उत्पादन पनि बढाइदिने भयो।
यसलाई सिँचाइ चाहिँ कसरी गर्नुभएको छ? थोपा सिँचाइ हो या के हो?
यसलाई मेरोमा चाहिँ यहाँ थोपा सिँचाइ जडान गरेको छु अहिले, अनि त्यो थोपा सिँचाइबाटै गर्ने गरेको छु।
लगभग एउटा बोट अन्तिमसम्म पुग्दा फेरि लगभग कति लिटर जति पानी लाग्दो रहेछ?
त्यस्तो नाप्ने नै चाहिँ गरेको छैन होइन, कति लिटर लाग्छ भनेर त्यस्तो चाहिँ क्यालकुलेसन गरिनँ। जस दिनको हामीले त्यही 3000 4000 लिटर दियो भने लगभग पुग्छ सबै बिरुवालाई। अहिले फेरि जाडो सिजनमा चिस्यान रहिरहन्छ कि, अहिले नै हेर्न सक्नुहुन्छ यहाँ चिस्यान रहिरहेको हुन्छ नि त, चिस्यान भइरहने भएर।
अब काठमाडौँ बजार पनि नजिकै छ, धेरै टाढा छैन।
हजुर हो,
यसलाई बजारीकरण के कसरी गरिरहनु भएको छ र मूल्य कतिको उचित पाइरहनु भएको छ?
यस्तो छ। अहिले चाहिँ हामी आफ्नो उत्पादन मात्र होइन, अरू अरू हाम्रो किसान साथीभाइहरूको पनि उत्पादन उठाउने, बिक्री वितरण गर्नलाई सहयोग गर्नेको भएर अहिले हामीले मार्केट त मुख्य हाम्रो मार्केट चाहिँ कालीमाटी भयो, अनि बल्खुमा छ। अनि अहिले यहाँ किसानको लागि भनेर छुट्टै यहाँ हामी चाहिँ बिहान 2 बजेदेखि, बिहानको 2 बजेदेखि पहिला त 7 बजीसम्म थियो, अहिले 6 बजीसम्म त दिनुहुन्छ भन्ने कुरा सुनेको छ। 6 बजीसम्म चाहिँ यहाँ माछा पोखरीमा फार्मर्सको लागि हाट बजार जस्तो भनौँ न, दैनिकी रूपमा त्यहाँ बिक्री वितरण गर्ने काम हुँदै गरिरहेको छ।
माछा पोखरीमा जुन त्यो बिहान पोखाको हाट बजार हो, कतिको सन्तुष्ट हुनुहुन्छ यसमा तपाईँ?
हजुर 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 हजुर, बिहान लाग्ने। सन्तुष्ट हुनै पर्यो अहिलेलाई चाहिँ। अब सन्तुष्ट त छैन, जति भए पनि पुग्दैन मान्छेलाई भन्छन् होइन, तर अहिले सन्तुष्टि नै छ भनौँ न। आफैले उत्पादन गरेर आफैले सिधै कन्ज्युमरसँग पुऱ्याउन सकिएको छ अहिले चाहिँ। अहिले हामीले सकेसम्म डोर टु डोर कसरी पुऱ्याउन सकिन्छ भनेर हामीले चाहिँ आफैले एउटा सानो साधन पनि लिएर काम गरिरहेका छौँ।
पहिला के थियो यसमा बिचमा बिचौलियाहरूको के त्यस्तो थियो?
हजुर हजुर, हाम्रो पहिला चाहिँ यहाँ बिचौलाहरूले भनेको ठेकदार भन्ने हुन्छ, अनि उहाँहरूले चाहिँ लिने। अब जस्तो क्यास टु क्यास राम्रोसँग व्यवहार गरे भए त हुन्थ्यो, तर कस्तो भने कुनै कुनै चाहिँ कस्तो भने उहाँहरूको चाहिँ इन्ट्रेस्ट नै उ गर्ने कि अब किसानलाई चाहिँ ठग्ने तरिकाकै भयो, अनि मूल्य पनि त्यो जति तोकिएको छ त्यो पनि नपाउने त्यो अवस्था भएको भएर अहिले चाहिँ हामी नै आफै नै लागि परिरहेको छौँ।
डोर टु डोर जे होस् त हजुरले डेलिभरी गर्दा आफ्नो सामानहरू अथवा आफ्नो प्रोडक्टहरू बेच्दा कतिको नाफामूलक भयो अहिले?
अहिले जस्तो पहिला हाम्रो नाफा 5 देखि 7% मात्र निस्किन्थ्यो भने अहिले जस 20% सम्म चाहिँ मार्जिन निकाल्न सकिने रहेछ जस्तो लागेको छ।
ठुलो मात्रामा मैले टमाटर खेती देखिरहेको छु, यस पछाडि यसमा टमाटरै लगाउनुहुन्छ कि अरू केही लगाउनुहुन्छ?
होइन, यो बाली चक्र चाहिँ परिवर्तन गर्नुपर्ने रहेछ। पहिला त मलाई पनि आइडिया थिएन, त्यही भएर गोलभेडा मात्रै लगाउने गर्थेँ। अहिले चाहिँ बाली परिवर्तन गर्छु। जस्तो अब गोलभेडा निकालेपछि काउली लगाउने, काउली सक्यो फेरि गोलभेडा टोक्ने, अनि काँक्रो लगाउने, काँक्रो सक्यो गोलभेडा लगाउने, हो त्यसरी बाली चाहिँ फेरिरहने कि। त्यसले गर्दाखेरि माटोलाई चाहिँ एकदम यो विभिन्न माटोमा लाग्ने ढुसीजन्य रोगहरू हुन्छ नि, तिनीहरूलाई चाहिँ अलिक न्यूनीकरण गर्दो रहेछ।
हाम्रो जुन अब बजारमा इन्डियाबाट आउने, अब विभिन्न अरू जिल्लाबाट पनि आउने टमाटरहरू आइरहन्छ, के छ यो जस्तै हाम्रो यो उत्पादन नपुगेर बाहिरबाट आउँछ कि सस्तो भएर बाहिरबाट आउँछ?
हजुर, होइन, दुइटै हो, सस्तो भएर पनि हो, अनि कहिले कुनै कुनै प्रोडक्टहरू चाहिँ उत्पादनको कमी पनि छ। जस्तो नेपालमा पर्याप्त रूपमा पाउने भन्ने कुरो केही पनि छैन कि। जस्तो गोलभेडाहरू सस्तो पाइयो, उताबाट आयो, पर्याप्त छ फेरि हाम्रोमा छ, त्यही कारणले गर्दाखेरि यो नि सस्तिन जान्छ। जस्तो पहिला अहिलेभन्दा 2 महिना अगाडि हेर्नुभयो भने तपाईँले 4500 रुपियाँ तिर्नु पर्थ्यो गोलभेडाको एक क्रेट हामीले बेच्दाखेरि नै। भनेपछि त्यो ग्राहकको घरमा पुग्दाखेरि कति पुग्थ्यो आफूले हेर्न सक्नुहुन्छ भने अहिले यही गोलभेडा हामीले 800देखि 1000 रुपियाँमा पनि पाउँछौँ क्रेटको।
क्रेटको। के छ फरक, के छ यो टमाटर र त्यो बाहिरबाट आउने टमाटरमा फरक चाहिँ के छ?
फरक चाहिँ त्यही अलि यिनीहरू चाहिँ पकाएपछि यसरी मेस गर्दाखेरि धुलो हुन्छ, त्यसको चाहिँ बोक्रा पाक्दैन भन्ने चाहिँ एउटा प्रब्लम रहेछ।
कन्ज्युमरमा ज्ञान नभएको हो कि अथवा बजारमा जे पाइयो त्यही लिने बानीले हो कि के हो यस्तो भएको?
अलिकति होइन, त्यो पनि भन्न मिलेन। अब आय आर्जन जस्तो छ त्यही अनुसार चल्ने त भयो। जस्तो खान पर्ने नै हो, अब जुन भयो भने खानु नै हो। सस्तो यो पाइरहेको छ भने किन महँगोतिर जाने भन्ने नि हुन्छ नि त।
होइन, बजारमा त सस्तोदेखि लिएर महँगो समेत पाउँछ।
सबै कुरो सबै टाइपको पाइन्छ, तर त्यो आधा उधीलाई त हो त्यस्तै 50% जति किन्न जानेलाई ज्ञान नभएर पनि हुनसक्छ, अनि 50% जतिले चाहिँ सस्तै कन्ज्युम गरौँ भन्ने टाइपको त्यस्तै खालको कस्टमर भएको भएर त्यही होला।
अब यो ठुलो सङ्ख्यामा अब हजुरले जग्गामा व्यावसायिक कृषि गर्नुभएको छ, के छ यो भाडामा हो कि आफ्नै हो कि के छ?
हजुर, हामी लिजमै हो सर, लिजमै हो।
लिजमै हो?
लगभग लगभग 5 वर्ष जस्तो त भयो यो अहिले हामी उभिएको ठाउँको चाहिँ। लगभग अहिले अब फेरि नयाँ रिन्यू गरेर 10 वर्षको गरेका छौँ। 10 वर्षसम्मलाई ढुक्क छ जे होस् गर्ने।
कति कति रोपनीमा गर्नुभएको छ यो कृषि?
टोटल हाम्रो 17 रोपनी जति रहेछ अहिलेसम्म। भर्खरै थपेको छौँ एउटा नयाँ, त्यो गर्दाखेरि 17 रोपनी जस्तो छ।
अब यो सँगै कुखुराको मैले फार्म पनि देखेँ माथि, कुखुरा पालन पनि व्यवसाय सुरु गर्न लाग्नु भएको हो?
हजुर, होइन, सुरुवात चाहिँ त्यही कुखुराबाट भएको हाम्रो, अनि त्यहाँ चाहिँ हाम्रो ब्रोइलर कुखुराहरू पालिरहेको छ।
ए, जे होस् राम्रै छ बजारीकरण त्यसको।
हजुर, ठिकै छ।
हुन्छ, अब कतिजना नयाँ टमाटर व्यवसायिक साथीहरूले पनि हाम्रो भिडियो हेर्नुहुन्छ होला, के छ उहाँहरूको लागि सन्देश, कसरी उत्पादन गर्दा ठिक हुन्छ?
हजुर,
हामीले त लटरम्म फलेको देखिरहेछौँ, देख्दा जस्तो सजिलो त छैन होला पक्कै पनि।
ए अँ हेरे जस्तो सजिलो त हुँदैन।
त्यही हो। अब तपाईँहरूले अब लगभग अहिले चाहिँ हामीले जग्गाको तयारी गर्ने अवस्था हो। जग्गाको तयारी गर्दाखेरि माटोहरूको परीक्षण गरेर होइन, अनि कस्तो छ के छ, अम्लीयपनहरू होइन, त्यसमा भएका न्युट्रियनहरू के के कस्तो कस्तो छ भनेर त्यो चेक गरेर त्यसमा अनि के के अपुग छ त्यो हजुर त्यो गरेर अनि त्यसमा के के अपुग छ त्यसलाई पूर्ति गर्ने मात्रै चिजहरू मेटेरियलहरू हाले पुग्छ कि हामीलाई।
माटो परीक्षण पनि गर्नु पर्यो।
जस्तो
यसमा के छ, यो रोग लाग्छ कि लाग्दैन यो टमाटरमा?
रोग किन लाग्नु हजुर, रोग लाग्छ,
कसरी गर्नुहुन्छ यसको यो मतलब औषधि उपचारहरू यो टमाटरले कसरी गर्नुहुन्छ?
स्प्रे गर्ने पनि हुन्छ होइन, हाम्रो यो ड्रिपबाट पनि दिन मिल्छ, थोपा सिँचाइबाट पनि हामीले चाहिँ दिन मिल्छ औषधि।
अब हाम्रो अर्ग्यानिक भन्ने बित्तिकै अब किराले खाएको भन्ने बित्तिकै अर्ग्यानिक हुन्छ, लोकल हुन्छ भन्ने एउटा मान्यता पनि छ। यसमा के छ तपाईँको धारणा?
ए त्यस्तो हुने होइन, त्यस्तो त हुँदैन। किराले खाएको भन्दैमा लोकल हुने होइन, त्यसमा जस विषादीको कमी छ भन्ने चाहिँ ग्यारेन्टी नै भन्न सकिन्छ, किनकि त्यो किराले खान नत्र भने किरा त लाग्दै लाग्दैन नि।
लाग्दैन, जस कम विषादी प्रयोग भन्न मिल्छ।
त्यतिलाई त्यति चाहिँ भन्न मिल्यो। अर्ग्यानिक त अब पूर्ण रूपमा चाहिँ लगभग लगभग छैनै होला अहिले जहाँसम्म लाग्छ अहिले, किनकि अर्ग्यानिक भनेको चाहिँ कस्तो भने म एउटाले यो एउटा प्लटमा त अर्ग्यानिक गरौँला अरे, अर्को तलको प्लटको मान्छेले चाहिँ विषादी छरेको छ भने त्यसको केही इम्प्याक्ट त मलाई पनि पर्छ नि त, मेरो पनि यो फार्मलाई पर्छ। त्यही भएर पूर्ण रूपमा अर्ग्यानिक होइन, आंशिक रूपमा अर्ग्यानिक भन्न पाएँ कि त्यो अब डाइरेक्ट रूपमा चाहिँ हामीले विषादी प्रयोग नगर्नेको लागि।
जस पूर्ण रूपमा अर्ग्यानिक चाहिँ हुँदैन, मुस्किल छ।
हजुर, अनि मैले त्यो भन्दै थिएँ, त्यो माटोको परीक्षण होइन सुरुमा गर्नु पऱ्यो। अनि त्यसलाई माटोको परीक्षण गरेपछि तपाईँले बिउको छनौट एकदम राम्रो उपयुक्त बिउ छनौट गर्नु पऱ्यो। बरु पहिला ट्रायल गर्ने, पहिला थोरै ट्रायल गर्ने। मैले पनि अब यो ट्रायल फेजमै लगाएको खास अहिले।
बिउको छनौट चाहिँ राम्रो कसरी गर्ने?
त्यही हो, पहिला सुरुमा थोरैबाट गर्नुहोस्, थोरै एउटा ट्रेमा राख्नुहोस् बरु होइन, एउटा ट्रेमा हेरी हेर्नुहोस्, उमार शक्ति हेर्नु, त्यसको वृद्धि विकास हेर्ने, त्यही गरेर गर्ने हो।
ट्रायल गर्ने।
जस्तो यो यता अलिअलि देख्नु भएको छ नि, यहाँ एउटा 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 गरेर बिचबिचमा, यो चाहिँ के भएको भने हो त्यही ट्रायलको लागि राखेको हो।
हजुर हजुर।
कस्तो हुँदो रहेछ, कतिसम्म विकास हुँदो रहेछ, कति हाँगा फाल्दो रहेछ, त्यो चेक गरेको कि त्यो। त्यसरी गऱ्यो भने जस राम्रै हुन्छ, त्यसमा उ गर्नु परेन। अनि किराहरू लाग्यो ऊ लाग्यो भने त्यसलाई तुरुन्त के गर्न सकिन्छ, अनि दिनमा एकचोटि चाहिँ हामी फार्म चाहिँ घुमिरहनु पऱ्यो, यसो हेरिरहने केही भएको छ कि भनेर। जस्तो मैले अलिकति टाइम दिन सकेन, ए अब यस्तो यस्तो भएको मलाई अत्तो पत्तो हुँदैन कि त्यस्तो। अब मलाई यो त प्रब्लम त भएन, किनकि यो त निकाल्नलाई राखेको हो, त्यही भएर मैले अलिक व्यवस्था गरेँ यस्तो पनि भयो। तर यस्तो यस्तो चेक गर्नलाई चाहिँ हामीले बेला बेलामा फार्ममा चाहिँ घुमिरहनु पऱ्यो। अब व्यावसायिक रूपमा यही गर्छु भनेपछि त हामीले फार्मलाई त टाइम दिनु पऱ्यो नि त, त्यो दियो भने जस राम्रै हुन्छ भनौँ न।
अब यसलाई लिएर तपाईँको भावी योजनाहरू के छ? के कस्तो टमाटरहरू उत्पादन गर्छु भन्ने छ कि अथवा के छ?
यस्तो छ, अहिले उत्पादनकै फेजमा जान्छु सबै। अहिले लगभग लगभग हाम्रो नेपालमा पनि धेरै कम्पनी रहेछन् कि यो बिउहरू उत्पादनहरू गर्ने होइन। सबैजना हामी ए बिउ उत्पादन गर्ने त्यहीतिर लाग्ने भयो भने त उत्पादन गर्ने चाहिँ कसले त होइन, किसानले नै उत्पादन पनि गर, बेच्न जा पनि किसानै होइन, अब केही खरिद गरेर ल्याउनु पर्ने किसानै, अनि पेलिने पनि लास्टमा किसानै। त्यो गर्ने होइन, किसान भनेको उत्पादनमा मात्र केन्द्रित हुनु पर्यो। अनि हामी चाहिँ त्यसको लागि अहिले अब जस्तो कृषकहरूलाई के के चाहिन्छ, अब सुरुमा बिउदेखि बजारसम्म के के गर्न सकिन्छ त्यो सबै हो त्यसमा पनि हामी अगाडि बढ्दैछौँ। अहिले लगभग लगभग एक वर्ष भयो हामीले स्टार्ट गरेको भर्खर। उहाँहरूलाई चाहिने बिउ, मल होइन, फर्टिलाइजरहरू, अनि यो विषादी, भिटामिनहरू के के चाहिन्छ, कुन कुन खालको चाहिन्छ, कति सक्दो राम्रो पाइन्छ, हामीले आफूले पहिला प्रयोग गर्ने, अनि त्यसपछि यो यस्तो छ प्रभावकारी भनेर उहाँहरूलाई ट्रेनिङसहित विभिन्न ती भिटामिनहरू उत्पादन गर्ने, विषादीहरू उत्पादन गर्ने संस्थाहरूसँग मिलेर हामीले फ्रीमा यहाँ चाहिँ अनि हामी यो शिक्षा दिने पनि गरेका छौँ। सन्देश एकदम उपयोगी।
जस्तै अब हजुरलाई यो कृषकहरूलाई स्थानीय सरकारबाट कतिको सहयोग अथवा अनुदान आउने के कस्तो छ?
थोरै बहुत आउँछ। अब हाम्रो स्थानीय तहमा चाहिँ थोरै बजेट हुँदो रहेछ, अब एरिया धेरै होइन, त्यो गर्दाखेरि स्थानीय तहबाट जस थोरै आउँछ, जस अलिअलि आउँछ।
थोरै धेरै जे सहजीकरण छ।
अनि प्रदेश सरकारबाट हामीले यसपालि पनि अलिकति पाएका छौँ। हामीले प्रदेशबाट चाहिँ यो टनलको प्लास्टिकहरू हामीले पाएका थियौँ।
यो सम्भव
स्थानीय सरकारले हामी कृषकहरूलाई यस्तो गर्दै हुन्थ्यो, बजारीकरणसम्म यस्तो यस्तो गर्दै हुन्थ्यो भन्ने केही गुनासो अथवा गर्दै तपाईँलाई केही मद्दत हुन्थ्यो भन्ने छ त्यही?
छ। जस्तो हाम्रो यो बजार चाहिँ कस्तो छ भने एकदम कालीमाटीको रेट भन्ने हुन्छ एउटा, त्यसमा नै आधारित भएर चलिरहेको छ। त्यो नभइकन उत्पादन गर्दाखेरि लागेको लागतमा होइन तपाईँलाई 5% 10% राखिदिएर यति है मूल्य भनेर हामीलाई चाहिँ उहाँहरूले एउटा मूल्य निर्धारण गरिदिने हो भने एकदम उपयुक्त हुन्थ्यो। तर त्यो छैन, त्यसमा समन्वय गर्दै हुन्थ्यो कि उहाँहरूले आफैले उठाउन सक्ने भए त अझ सरकारको चाहिँ उसमा सहायता, सरकारले चाहिँ किसानको दायित्व बोध गरेर ल तपाईँहरूको प्रोडक्ट चाहिँ म लिन्छु भनेर गऱ्यो भने झन् उत्तम हुन्थ्यो।
यो के छ अब यस्तो जस्तै केजीको हिसाबले बेच्दा त्यो मूल्यलाई डिटरमाइन गर्दा कसरी गरिन्छ तपाईँहरूको चाहिँ?
हजुर, हामीले त अहिले आफ्नै आफ्नै मूल्य निर्धारण गर्छौँ, आफ्नो उत्पादन आफ्नै मूल्यमा भन्ने छ। त्यो आधारमा जस्तो अब यो अन्तिम अन्तिम फेजमा आयो होइन, अहिले अब उत्पादन पनि धेरै छ, त्यो आधारमा अहिले कम मूल्य भयो। उत्पादन कम छ होइन, कन्ज्युमर धेरै छन् भने माग बढी भयो, त्यो आधारमा पैसाको रेट अलिकति बढी हुने।
अब जस्तै कालीमाटीको मूल्य रेट लगाउँदा किसानलाई यहाँ लोकल किसानहरूलाई चाहिँ मर्का पर्ने हो,
यो कालीमाटीको रेट लगाउँदाखेरि त एकदमै मर्का पर्छ। जस्तो अहिले पनि अब हेर्नु हो भने त्यो 20 रुपियाँ 30 रुपियाँ राखिदिरहेको हुन्छ, कहिले 10 रुपियाँ राखिदिरहेको हुन्छ। त्यो गर्दाखेरि अलिकति अन्यलमा भयो नि त। अब हिजो भर्खर मैले 30 रुपियाँमा बेचेको, अहिले आज आउँदाखेरि 10 रुपियाँ हुन्छ भनेको त्यो त लास्टै फ्लक्चुएट भयो नि त। त्यति हो घटबड होला अरे, 5-10 रुपियाँ, 5 रुपियाँ 4 रुपियाँ हुन्छ, एक्कासी तलमाथि निकै नै उतार चढाव हुने कि त्यहाँको रेटको चाहिँ त्यही भएर मूल्याङ्कन अलिक राम्रो गरिदिने।
स्थिरता भएन,
अब कति किसानहरूले त भन्नुहुन्छ के अरे मूल्य निर्धारण गर्ने व्यक्तिले भाङ खाएर गर्दो रहेछ भनेर भन्नुहुन्छ। त्यस्तो त्यस्तो पनि छ, जस समस्या छ हाम्रो।
समस्या छ कृषक। के छ अनि यहाँ बेच्दा फेरि यहीँबाट पनि बेच्नुहुन्छ कि सिधै डोर टु डोर त भन्नुभयो, यहाँबाट पनि बेच्नुहुन्छ?
यहाँबाट पनि बेचिन्छ, हाम्रो यहाँ फार्मबाट पनि बेच्न सकिन्छ, बेच्ने गरिरहेको छ। यहाँबाट अलिक कम हुन्छ किनकि बस्ती अलिक बढिसकेको छैन, त्यही भएर यहाँबाट चाहिँ अलिक कम कम हुन्छ।
हुन्छ, अब समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हस्,
अन्तिममा केही छुटेका अथवा केही भन्नु छ भने भन्दा हुन्छ।
केही छैन। आफ्नो हामीले बजारको मूल्यभन्दा पनि हाम्रो उत्पादन कसरी बढाउनेतर्फ हामीले चाहिँ अग्रसर हौँ, किसानको धर्म निभाउँ। मूल्य भनेको त कहिलेकाहीँ अब यो हामीले अब 2 महिना अगाडि जसरी आखिसक्नु पनि सक्छ, आफ्नो आफै बेच्नेतर्फ चाहिँ अग्रसर भएको देख्न पाइयो भने एकदम खुसी लाग्ने छ। ल धन्यवाद हजुरहरूलाई पनि, यता यत्रो टाढा हजुरहरूले चाहिँ हाम्रो यस्तो केही कुराहरू हामीले जानेका कुराहरू राख्नलाई मौका दिनुभएको पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् हस्, Thank you.
हस् हस्।